बाढी लगेको हेर्नु न, घर कस्तो पाउँछ। यो बाटो चाहिँ अगाडिदेखि ध्वस्तै यस्तो।
रोड चाहिँ ऊ माथिको हो क्या, ऊ रोड हेर्नु न सायद न डर लाग्दैन क्या यस्तो ठाउँमा गाइज। हो, यस्तोमा चिप्लिन डर हुन्छ, बिस्तारै जानुपर्छ। यहाँ हेर्नु न, यो रोड हो क्या, यो माथिको रोड यो होइन, यस्तो थियो, अब भत्काएर ब्ल्याङब्लुङ भत्काइदियो, अब माथि रोड छ क्या, अब रोड भत्किरहेको छ नि त, अनि हामी तलबाट गइरहेको छौँ। माथि सनराइजबाट कस्तो दामी देखेको छ, त्यो बनाएको छ। घरको सामान झ्याल कति लाग्यो त्यो घर बनाउनु, कति मिनट लागेको होला। ओभरटेक गर्नु पनि मजा आउँछ क्या, अब कतिवटा गाडीले तान्दैन साला, आफ्नो स्किल्स पनि डिपेन्ड गर्छ नि त त्यसमा त।
यो खासमा यसमा ऐना लेख्नुको कारण के हो यो चाहिँ? जय सेतेदेवी माता, गाडी नम्बर। गाइज, यो चाहिँ अस्तिको बाढी लगेको हेर्नु न, घर कस्तो पाउँछ। यो बाटो चाहिँ अगाडिदेखि ध्वस्तै यस्तै छ होइन। म चाहिँ फर्किँदैछु झापा। बिहान चाहिँ अलिकति अनुकूल मिलेन मैले भ्लगिङ गर्नलाई, भिडियो गर्नलाई, म बाटोमा गर्दै जान्छु। तर यहाँ हेर्नु त घर, बाफरे, ध्वस्तै पारेको छ नि। यहाँ अगाडि यो बाटो त सबै लगेको छ क्या, यस्तो भएको छ क्या हेर्नु न। है, बाटोमा भिडियो हेर्दै जानुपर्ने हुन्छ। हेलो नमस्ते, welcome back to my video. Har Har Mahadev. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम बेसी चाहन्छु। म चाहिँ यहाँ बाटोको बिचमा आएर भिडियो थालेँ क्या, किनभने अब तपाईँको अहिले एकछिनमा भिडियो थाल्दाखेरि अब अगाडि तपाईँको बाटो कस्तो छ भनेर देख्दै हुन्छ क्या। यो चाहिँ पुरै बाटो चाहिँ अस्ति त्यो जुन बाढी आयो त्यति बेला बिगारेको हो क्या बाटो। अब यहाँ अगाडि त यस्तो छ होइन, यो त उताबाट अब यो बाटो चाहिँ तपाईँको यो चाहिँ मेन रोड थियो क्या, अब यो चाहिँ बिगारेर यताबाट छ नि त। अब यताको बाटो हेर्नु कस्तो कस्तो अफ रोड छ, यस्तो बनाएको छ होइन। अन्त बिच अघि मैले सुरुमा देखाएँ नि त्यो घर त्यो लगेको, अनि त्यो हो। अब देख्दै गर्नुपर्ने हुन्छ। भ्लगिङ पनि मैले कन्टिन्यू गर्नु सकेको छुइनँ, त्यही पनि म हजुरहरूको लागि देखाउन, बाटो देखाउन, यस्तो कस्तो देखाउन म तत्पर छु। अब भिडियो हेर्नुपर्ने हुन्छ ल, अब बाटोको भिडियो हेर्नुपर्ने हुन्छ है त।
अलिक छिटै आइपुगौँ भनेको गाइस, गाडीहरू अगाडि गइगयो भने त धुलो खारे साफ हुन्छ क्या। यो चाहिँ हेर्नु न, अब यो माथि थियो रोड होइन, अब त्यो माथिको चाहिँ अब यो चाहिँ खोलाको हो क्या, खासमा खोला कुद्ने ठाउँ हो क्या, पुरै ध्वस्तै बनाएको छ नि बाटो त। अस्ति आउँदाखेरि जाम उकालोमा त्यो इभी गाडीहरू तपाईँको तान्न नसकेर ब्याक हुन्छ होइन, डर डर लाग्छ। ओहो, यो गाडीहरूलाई जित्न पाएछ भने त्यो ओह्रालोमा फेरि हामी चाहिँ बिहान निस्केर यहाँ आइपुगिसक्यौँ होइन। यो त सामान्य धुलो हो क्या, यो अहिले खाएको त मैले सामान्य धुलो हो, अस्ति काठमाडौँ छिर्दाखेरि खाएको भन्दा त दुईवटा गाडीको धुलो होला यो होइन। त्यति बेला त सोच्नु न, म ठ्याक्कै सबै गाडी इन्टर हुने बेला पनि त्यति बेला परेको थियो, अनि म पनि ठ्याक्कै त्यति बेला ल यो ट्याक्सी होइन बस हेर्नु त ध्वस्तै बनाएको छ नि बाटो त यार खोलाले। रोड चाहिँ ऊ माथिको हो क्या, ऊ रोड। हेर्दै जानु है, हेर्दै जानु रोड कस्तो छ। माथि थियो क्या रोड, अघि देखायो नि माथिको रोड चाहिँ तपाईँको त्यो बाढीले भ्ल्याङ ब्लुङ ल्याम लुम लगिदिएको छ क्या। तर यो बाटोमा हिँड्नु पनि मजै आउँछ, हल्का अफ रोड छ होइन, बेग्लै मजा आउँछ कि बाटोमा हिँड्न चाहिँ। फेरि गाडी त जित्नुपर्ने हुन्छ यार। अब सब झापा जाने होला, कता कता जाने होला होइन गाडीहरू। त्यो मात्रै होइन, अब असली आउँदैछ, अब असली बाटो बिगारेको त आउँदैछ, यो आधी बिगारेको। अनि अगाडि पनि तपाईँको भिडियो त अगाडि गर्नु पाएन, अँध्यारो अँध्यारो थियो होइन। यस्तो यो छ नि जुन यो लगाएको बार, यो बार माथि माथिसम्म माटो क्या, त्यति धेरै आएको क्या बाढी। अघि घर भत्काएको देखिहाल्नुभयो। अनि या गाइज, अब काम पनि लगभग सक्यो काठमाडौँमा। अब मैले काठमाडौँमा मेन भ्लगिङ गर्न चाहिँ किन नचाहेको भने तपाईँको त्यो रोडमा नि, काठमाडौँको ट्राफिक रोडमा मैले त्यो कुदाउनै नसक्ने क्या, अब बाटो बिर्सेर होइन, घुमेको घुमे घाममा रिस उठेर घरि यता घरि उता जाममा। अब त्यो चाहिँ अनि मलाई अब त्यो यताउता, अनि मोबाइल पनि अब त्यो कहाँ बेलुकाको यो सुत्यो, बिहान उठ्यो, हिँडेको हिँडै, चार्ज पनि भएन, चार्ज बस्छ नि सुतेर गलेर नि त्यो धुलोले त साफ बनाइदिइहाल्दो रहेछ नि गाइज। देख्न सक्नुहुन्छ माथि पाहाड छ दामी। अनि यो बाटोमा तपाईँको यस्तो कुनै कुनै टर्निङमा चाहिँ अलिकति आफूले विचार गर्नुपर्छ है, किनभने त्यो हल्का कुनै कुनै त्यो गाडीको तेलहरू अलिकति पोखिएको हुँदो रहेछ क्या। अनि अस्ति आउँदा नि स्कुटर त प्लित्तै हो, एकैछिनमा स्कुटर त चिप्लेको। ल हेर्नु यहाँ रोड बिगारेको, बाफ्रे यार गाइज, हेर्नु त कस्तो बनाएको छ। बाफ्रे।
अनि अब यो बाटोमा चाहिँ अब प्रायः त्यही भएर ढिलो हुने क्या, सबभन्दा ढिलो यही बाटोमा हुने। किनभने अब अहिले बिहान चाहिँ लगभग अब यस्तो हुन्छ नि त, कुनै गाडीको हिँड्ने टाइम अर्कै हुन्छ, कुनै गाडीको हिँड्ने टाइम अर्कै हुन्छ। अनि अब बिहान यसरी एक एकवटा गाडी आयो भने चाहिँ तपाईँको सुई सुई कटो होइन। अनि बाइचान्स अब दोहोरो गाडी परिदियो, उताबाट पनि आउने यताबाट पनि जाने गाडी परिदियो भने अनि जाम हुन्छ। अनि त्यही माथि अस्ति हामी आउँदा त्यो बाटो अलिकति ब्लक भएर त्यो डोजरहरूले माटो खन्दै रहेछ क्या। अनि त्यो खन्दै गरेपछि त अनि त्यसलाई पनि साइड दिनु पऱ्यो नि त। अनि त्यो दिँदाखेरि त धन्न बाइक थियो र चाहिँ अब बाइक त छिरिहाल्छ, सुई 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 बाइकहरू सुई सुई छिराइयो, अगाडि आइपुगिहाल्यो। अगाडि बाइकवाला पनि भ्लगिङ गर्दै हुँदो रहेछ त्यो ब्रदरले। यो अफरोड सकेको छैन है गाइज अझै, यो त अलिअलि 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 मात्रै अफरोड हो। अब खोलै खोला हिँड्ने बाटो त आउँदैछ यहाँ अझै। भरिसक्यो उताबाट आउँदाखेरि चाहिँ तपाईँको एउटा मतलब अलिक छिटो वहाँबाट एकदम बेसी छिटो हिँडेर यो जाम, यो सिन्धुलीको जुन यो नेपाल टार आउनुभन्दा अगाडिको यो बाटो बिग्रेको कट्यो भने चाहिँ तपाईँको लगभग छिटो आइपुगिन्छ क्या। किनभने त्यहाँ जाम परेन भने एकदम बेसी छिटो हुन्छ क्या, जाम पऱ्यो भने चाहिँ साफै हुन्छ। अनि 8-9 बज्दो रहेछ त्यो गाडीहरूलाई बिचरा आउनुलाई क्या। अनि मेन समस्या भनेको इभी गाडीलाई यस्तो ठाउँमा, किनभने तपाईँको त्यो ग्राउन्ड क्लियरेन्स कम हुन्छ होइन, अनि त्यो ढुङ्गा ठोकिने क्या, ढुङ्गा ठोकिने डर, बिस्तारै हिँड्नु पऱ्यो, उकालो पनि नतान्ने हदमा चाहिँ हेर्नु न गाडी के भएको, यो एक्सिडेन्ट भएको है। अनि नतान्ने, अनि बिस्तारोको पछि हिँड्दा झन् बिस्तारो हुन्छ। तर यता जस्तो यता कुदाइरहनु भएको मान्छेहरू चाहिँ खत्रै कुदाउने यार गाडी। अब तपाईँको होइन त्यो बाटोमा सोच्नु न 125 सिसीको स्प्लेन्डर होइन, अनि अरू कुन थियो यामाको गाडी हो क्या, 106 सिसीको गाडी होइन, बाफ्रे त्यो अब त्यो युज टु भएर क्या हाम्रोभन्दा बेसी तान भयो जस्तो हुने, आमा टुटु टुटु लगिदिने उकालो ओह्रालो यस्तो यो अफरोड सफरोड होइन। तर मेरो भिड पनि कम थिएन, अरूले जान नसकेको ठाउँबाट म लगिदिन्थेँ होइन, अनि अरू पनि मेरो पछि पछि आइदिने क्या। त्यस्तो त्यति बेला चाहिँ मलाई यस्तो दामी भिडियो गर्न मन थियो, तर त्यो अनुकूलै मिलेन क्या त्यति बेला चाहिँ कस्तो। अनि त्यही भएर म चाहिँ एउटा क्यामेरा चाहिँ छिटै किन्दैछु भन्ने सोचिरहेको छु, किनभने अब क्यामेरा भयो भने चाहिँ सजिलो भयो नि त। हेर्नु न, सबैभन्दा डर लाग्दैन यस्तो ठाउँमा गाइज। यहाँ चाहिँ होइन यसरी नै म अलिकति यस्तोमा चाहिँ तपाईँको पहिरो चाहिँ खसिरहन्छ क्या, हेर्नु न त्यो चिप्लेको छ होइन, माथि माथिबाट ढुङ्गा खसिरहन्छ क्या, डर मात्रै हुन्छ यस्तो बाटोमा चाहिँ। त्यही भएर यस्तो बाटोमा चाहिँ भरिसकेको गाडीहरू नरोकिकन सो यहाँ हेर्दै हेर्दै जानुपर्छ। हेर्नु त बाफ्रे, यो कटिहाल्नुपर्छ, डेन्जर एरिया हो गाइज। पनि सुरु हो फेरि अफरोडिङ। अफरोडिङ मन पराउने मान्छेहरूलाई चाहिँ तपाईँको अहिले चाहिँ आउँदा ठिक हुन्छ। फेरि अब यो चाहिँ फेरि मैले उयो गरेर भनेको होइन, बाढीले त कति क्षति भएको छ हुन चाहिँ, तर हुन्छ नि अफरोडिङ मन पराउने मान्छेहरू मलाई पनि मन त पर्छ, तर अलिकति बाइकको माया लाग्छ होइन, तान्न त तानिहाल्छ नि। यामाहा गाडी चाहिँ 150 त फेरि खत्रै हो नि त, माइलेज पनि त्यस्तै दिन्छ। माइलेज भन्नुभन्दा साथै मैले उहाँ हिँड्ने बेलामा मतलब बेलुकै तेल फुल गरेर आएको थिएँ नि त होइन, अनि मैले तेल हालेको भनेको हिजो कहिले हिजो बेलुकाखेरि फुल गरेको हो क्या, नत्र मैले काठमाडौँ घुमेँ, काठमाडौँमा चाहिँ रिङ रोड कतिचोटि हिँड्यो होइन, अनि यताको यो उताको यो त्यो कुद्दा कुद्दै होइन, कामको विषयमा कुद्दा कुद्दै अब तेल अझै पनि त्यति बेला पनि मेरो 2 काँटा थियो क्या, भनेपछि एप्रोक्स तपाईँको 3.5-4 लिटर तेल बाँकी थियो क्या, भनेपछि माइलेज सोच्नु कस्तो दामी दिन्छ। अनि नेपाल टार 7 किलोमिटर रहेछ गाइज। ओ my God, भाइ पनि काठमाडौँ आएको छ भन्दैछ हाम्रो विनायक भाइ, डट बाइक लिएर आउँछु भन्दै थियो, दामी हुन्छ भाइलाई डट बाइक लिएर आउँदा। मैले भाइलाई म्यासेज पनि गर्नु पाएको छैन यार, कामको व्यस्तताले गर्दाखेरि। यस्तोमा त अनि तानिहाल्छ नि। बिहान हिँड्यो होला, चिसो भएर होला, रुघा लाग्दैछ, नाक स्याक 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 भइरहेछ। यसरी खोला छेउमा बनाएपछि अलिक डेन्जरै हुन्छ क्या हुन चाहिँ, वास्तवमा बनाउनु चाहिँ नहुने, अब त्यो त्यस्तै हो मान्छेको आफ्नो आफ्नो। अब यस्तोमा होइन ल्याम्नु लगिदिन्छ नि त यार। अनि हिजो चाहिँ बाइक धुन्छु धुउँला धुउँला भन्दा भन्दै भन्दा भन्दै कस्तो काम के गर्दा गर्दै समय पाइनँ यार। चेनमा तपाईँको त्यो क्या अस्तिको धुलो माटो खट्ट गर्छ। अहिले अलिक अगाडि पुगेर यो बाटो अफ रोड कटिसकेपछि खाजा खाने ठाउँमा चाहिँ म बाइक साइक धोएर चट्ट। अब हेर्नु त यहाँ पुल हेर्नु है यहाँ कस्तो बनाएको छ, आम्मा, यहाँ हेर्नु न अगाडि त्यत्तेरिका यार, चेन कस्तो कराउँदैछ मेरो, हेर्नु न।
यहाँ यो माटो सबै माटो यो क्या बाढीले आएको माटो। यहाँ त यो त नजिकैको रोड, उहाँ माथि चाहिँ माथि माथि थियो नि त, अनि यहाँसम्म आइरहेको थियो। यहाँ हेर्नु न, आम्मा, यस्तो बनाएको छ क्या रोड। त्यो रोड जोडेर माथि रोड, यो माथिको रोड भत्काएर यस्तो बनाइदिएको छ अहिले। यो अफरोड त केही पनि होइन है, अझै आउँदैछ आउँदैछ। यो खोला कस्तो उर्लेर आएको थियो त्यति बेला नि। आम्मा, म त यति होइन अलिअलि घरहरू लगेको भनेर सुनेको थिएँ, त्यो त लास्टै दुःख लाग्यो। तर बाटो यति धेरै भत्काएको छ भन्ने म त कल्पना नै गरेको थिइनँ यार। अनि यो बाटोमा तपाईँको सोच्नु हजारौँ भन्दा पनि हुन्छ क्या गाडी त्यति बेला होइन, हजारौँ गाडी क्या आम्मामा। अनि अब यो यस्तो पिकअपहरूको के अरे यो भ्यानहरूको पछाडि बस्नु मिल्दैन। अनि अगाडि जति सक्दो छिटो गयो, 2 3 2 3 गियरमा तानेर। त्यो हेर्नु, त्यो घर त्यो कस्तो डेन्जरमा छ हेर्नु त। अब त्यहाँ त अहिले मान्छे पनि बस्नुहुन्न होला। अघि बिहान हिँड्दा त तपाईँको लास्टै नि हो चिसो त नि, म त सक्दिनँ है कुदाउनु जस्तो लाग्यो। तर फाइनली सनराइज भइसकेको छ है, सूर्य भगवान् आइसक्नु भएको छ। अब दामी तातो हुन्छ बाटोमा। मैले चाहिँ के सोचेको थिएँ भने यो चाहिँ मैले मिरमिरेमा यो बाटो चाहिँ मैले मिरमिरेमा कटाउँछु, कटाउनु पर्ला। यो बाटो मिरमिरेमा कटायो भने चाहिँ तपाईँको छिटो पनि पुगिन्छ, प्लस जाममा पनि परिँदैन नि त, धुलो पनि खाइँदैन भन्न सोचेको थिएँ। उठेर ब्याग बाँध्दा उठ्दा गलेको ज्यान गर्दा ढिलो भइहाल्यो। यो पुल भएर बाँच्यो नत्र यो बाटो भएको यो पनि लान्थ्यो, यो पुल बनाएकोले बाँच्यो। गाइस सपोर्ट गर्नु पऱ्यो है, सपोर्ट गर्नु पऱ्यो, यसो कमेन्टहरू गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु पऱ्यो, साथीहरूकोमा यसो सेयर गर्नु पऱ्यो। कहाँबाट आउनुभएको बाइकमा यतिको बेला? ए ल हेर्नु न यहाँ बाटो हो, यस्तोमा चिप्लिन डर हुन्छ, बिस्तारै जानुपर्छ। ट्रक चाहिँ के भएछ फेरि? अनि यस्तो लोडेड ट्रक पऱ्यो भने त उकालोमा अनि साफ भइहाल्यो नि। मान्छेको त अब मान्छेको त मान्छेको क्षति भइहाल्यो। मेन भनेको यात्रु गर्ने मान्छेलाई गाह्रो हुन्छ यस्तो बाटोमा। नेपाल सरकारको कति पैसा सकिन्छ अब यो बाटो बनाउँदा, तर नेपाल सरकारले ठगेर अहिले त। यहाँ हेर्नु न, यो रोड हो क्या, यो माथिको रोड यो होइन यस्तो थियो, अब भत्काएर ब्ल्यामुङ भत्काइदियो, अब माथि रोड छ क्या, अब रोड भत्किरहेछ नि त, अनि हामी तलबाट गइरहेको छौँ, देख्नु होइन रोड हो यो। भनेपछि कत्रो चाहिँ आएको त खोला पनि आम्मा। अब यो बाटो बनाउनु कहिले कहिले अब यो लाग्छ धेरै। त्यही माथि अहिलेको हाम्रो अलिकति राजनीतिक कुराहरू त्यस्तै हो, मिलेको छैन। हेर्नु न सब लगेको छ, सब राजनीतिक कुराहरू मिलेको छैन। पैसा त अब हाम्रै पैसाले बनाउँदा हो नि, हाम्रै कर, यत्रो रोड कर, बाइकको के कर, रोडको ट्याक्स के ट्याक्स, रोडमा हिँडेको ट्याक्स, यत्रो यत्रो छ। अब बनाउनु त अब पैसा त उठ्छ नि, नउठ्ने त होइन नि। बनाउनु काम ऱ्यापिडली गर्ने हो भने त हुन्छ नि त होइन। ऱ्यापिडली काम गरेर मान्छे लगाएर पैसा त छ नि त यार, यत्रो पैसा उठिरहेको हुन्छ। सोच्नु न, बाइक गाडी मान्छेको हरेक घरमा छ अहिले। हेर्नु न यस्तो छ। प्राकृतिकसँग केही गर्न सकिँदैन नि त। प्राकृतिक भनेको त तपाईँको हामीले रोकेर रोक्न सकिँदैन, थुनेर राख्न सकिँदैन। प्राकृतिक जब उर्लिएर आउनुहुन्छ नि, अनि त्यसपछि त इम्पोसिबल हो नि त। कति वर्ष कति मेहनत अथवा कति खर्च लागेर बनाएको कुरा एक सेकेन्डको झड्कामा जान्छ क्या त्यो चाहिँ। अब यहाँ अगाडि हेर्नु कस्तो बिग्रेको छ बाटो। यहाँ पुल हेर्नु, पुलको हालत। यहाँ हेर्नु बाटो, पुल गर्लाम गुर्लुम लगिदिएको छ। अनि देख्दै हुन्छ, हेर्नुहोस् त यस्तो छ। अन्त यस्तो चिल्लो रोडमा थियो होइन, मेरो त नाकभरि सिँगान सिँगान भइसक्यो यार गाइस, त्यो धुलोले नि, अलिकति धुलोको एलर्जी छ नि त मलाई फेरि। अनि मास्क पनि किन्न भ्याएन क्या, त्यो फेस मास्क पनि थियो होइन, त्यो चाहिँ तपाईँको त्यो हार्डवाला मास्क छ क्या मेरो चाहिँ। अनि त्यो लाउँदाखेरि त्यो नाकमा छोप्ने कुरा चाहिँ यता मुखतिर पुगिदिन्छ क्या। अनि अर्को किनौँ भनेको त्यो धरी किन्न भ्याइनँ मैले काठमाडौँमा। थ्यात। तर यो कटेपछि चाहिँ धुलो भनेको त लगभग कमै हुन्छ। आज विमानको पनि बाटो हेर्नु तपाईँले, यस्तो तुफान उडाउने हो होइन, सेफ तरिकाले, फेरि नराम्रो तरिकाले होइन। मङ्गलटार 2 किलोमिटर अनि नेपाल टार होला सायद त्यसपछि आउने। अब यति बाटोलाई हामीलाई कट्नलाई त्यति बेला मलाई झन्डै अहिले आएको बाटो कट्नलाई मलाई 2-2.5 घन्टा लाग्यो होला। यस्तो जाँदा मैले मुखले भन्नै सकिनँ क्या, तपाईँहरू बुझिसक्नुभयो होला। सोच्नु अब हजारौँ गाडी थियो होइन, अब एकैचोटि छिर्ने गाडीहरू। अब त्यति बेला टाइमिङ कस्तो त 3, 4 बेलुका जस काठमाडौँ छिर्ने सबैको टाइमिङ हुन्छ नि, एउटा टाइमिङको गाडी सबै आएको, म पनि त्यति बेला आइपुगेको। अनि अब त्यति बेला छिर्दा कस्तो भयो होला सोच्नु न, एकैचोटि यस्तो बाटोमा। अनि आम्मामा यो रातो माटो सबै हेर्नु न, ओ my God, हेर्नु त यो कस्तो रोड थियो, सुइँ जान्थ्यो सिधा। अब ए बाटो साटो थुपार्ने काम त हुँदै रहेछ हुन चाहिँ, अब किनभने कन्स्ट्रक्सन त गर्दै हुन्छ, तर जुन प्रकारले गर्नु पऱ्यो त्यो प्रकारले यो त किनभने चलिरहने रोड हो नि त यार, यो त तपाईँको एकदम बिजी हो नि त रोड त, किनभने अब मान्छे आउने आवाजावत गर्ने मेन रोड परिसकेपछि त होइन त, अनि यो त अलिक छिटो ऱ्यापिड गर्नु पऱ्यो नि त काम, दह्रो भरभर पो गर्नु पऱ्यो। अब छ मेसिन त छ नि, मान्छे लाउनु पऱ्यो नि त। अरू अरू कन्ट्रीतिर रात रात बन्छ अरे यार रोड, बिग्रेको रोड रातो रातो। हाम्रोतिर तपाईँको अलिकति बिग्रेको रोड पऱ्यो भने पनि 4 दिन लाग्छ बनाउनुलाई। अनि अब त्यस्तो गरेर यस्तो ग्रिन देख्दा चाहिँ मलाई फेरि आनन्द आउँछ, ग्रिन है, वा आउँछ नि त। माथि सनराइजबाट कस्तो दामी देखेको हेर्नु, माथि धुप्पीहरू पनि क्या दामी देखेको है, धुप्पीहरू फलेको माथि। मङ्गलटार 1 किलोमिटर गाइस। अब यहाँ चाहिँ मकै रोप्यो हुँदो रहेछ, यो के मकै फल्छ होला त यहाँ, अब सबै बल्लै बल्ल मिसिएको होला खोलाले ल्याएर। हेर्नु कुकुरले मकै। अब यो बाटो अर्को बर्खा, यो बर्खासम्म, अब आउने बर्खासम्म यो बाटो बनेन भने झन् ध्वस्तै हुन्छ। यो पहिरो झरेर कस्तो हुन्छ होला अब आउने बर्खामा त। यहाँ चाहिँ स्कुलको भाइ बहिनीहरू रहेछ, केटाहरू बिहान कोचिङ सोचिङ होला, मस्त बसिरहेछ। यो चाहिँ मङ्गलटार। म यस्तो बाटो आएर भनेर सोच्दैछु क्या मैले ओह्रालो झर्दाखेरि, कति कुरा कति बाटो क्या त्यस्तो क्या। यहाँ चाहिँ चेकिङ सेकिङ रहेछ, ट्राफिक सरहरू बस्नुभएको रहेछ यहाँ चाहिँ। नेपाल थोक हो कि मङ्गलटार हो यार, कन्फ्युजन भइरहेछ मलाई आफै। Nepal is an agricultural country भने यस्तो ठ्याक्कै हेर्नु यहाँ सब माटो साटो जे आओस् रोपाइ चाहिँ हुन्छ क्या हाम्रोतिर नेपालतिर होइन। गर्नु पऱ्यो नि त, आज रोपो अर्कोचोटि रोपो फल्छ, अलिअलि फल्छ, खानु त पऱ्यो नि त। अर्ग्यानिक भनेको यसलाई भन्छ। बालुवा मिसिएको कुरा खाँदा, बालुवा फलेको कुरा पनि हाम्रो मकै फल्छ, आलु फल्छ है, सबै कुरा फल्छ हाम्रो नेपालमा, जे गरे पनि हुन्छ, चान्स पायो कि गर्छ क्या नेपालीले। अब यो घरहरू हेर्नु कस्तो डेन्जरमा छ भने हेर्नु त त्यहाँ बिचरा पहिला दोकानहरू थियो र अहिले केही छैन, आँगन नभएपछि अब त दोकान के फार्महरू रहेछ। आम्मामा माथि घर हेर्नु न, ल हेर्नु त त्यहाँ गाइस घर यस्तो बनाएको छ यार। घरको सामान झ्याल कति लाग्यो त्यो घर बनाउनु, कति मिहिनेत लागेको होला। अरू त पुरानै घर रहेछ। हो यही देखाउनु भयो भने मैले बिहान नै आएर अलिक खालीमा आउनु लागि भन्न खोजेको क्या, किनभने दिउँसो तपाईँको गाडी बिजी भयो भने रोक्नै पाइँदैन, माथि देखाउनु कि बाटो हेर्नुहुन्छ होइन त। हेर्नु त रोड यो छ क्या माथिको रोड, अब त्यो रोड भत्काइदियो नि त। अनि यस्तो बाटोमा यसरी यसरी जानुपर्छ है गाइज। भिडियो लामै भए पनि हेरिदिनु होला है, भिडियो रमाइलो रमाइलो हुन्छ लामै भयो भने, किनभने अब यो सबै कुरा मैले देखाउनु परिहाल्यो तपाईँहरूलाई होइन। अनि देखाउनु पर्दा लामो त अब अभियसली हुन्छ नि। बाटोमा यस्तो यस्तो छ है सिनहरू, डरमर्दो। अनि बगरै बगर हिँड्नुपर्छ हामी चाहिँ यसरी। अनि अहिले बाटो नबनाएपछि अनि तपाईँको बर्खामा बाटो हिँड्न सकिन्छ त यो बगर खोलाले। अनि त्यही हो, गाडी बगाउने, मान्छे बगाउने। अब मान्छेलाई अब हिँड्नुपर्ने हुन्छ बिचरा होइन, अब जसरी पनि पुग्नुपर्ने हुन्छ कतिवटा कुरा। अनि त्यस्तो बेला अनि अब हिँड्नु नि पर्छ नि त होइन, अब हिँड्नु नि पर्छ नि। अब त्यति बेला आफूलाई अब घरमा समस्या केही समस्या, मान्छे कहाँ छ के छ वा गइछ कि भनेर हिँडेको हुन्छ। अनि त्यति बेला बगाउने त्यसरी हो क्या। अब कसैको केही विशेष कामले गएको हुन्छ, फर्किनु पर्ने हुन्छ, अनि बर्खामा यसरी हिँड्न सकिन्छ त्यो बाटो, खोलाको बाटो। कतिको आउँछ यहाँ आमामा खोला। दामी घाम लाग्यो त यार। ए दामी दामी दामी। हेर्नुहोस् अब लग्दैछ है। ओ finally sunrise, we meet sunrise. जय सूर्य भगवान। हेर्नु यस्तो छ है। त्यति बेला त यो उकालोमा ओभरटेक गरेर आउनु पर्थ्यो क्या हामी आउँदाखेरि, आम्मामा धुलो खान नसकेर। तर यो अफरोड कुदाउनु पनि बबाले मजा आउँछ आउनु चाहिँ। अब मतलब सिङ्गल यसरी बाटोमा हिँड्दा पनि मजा आउँछ, अनि प्लस त्यति बेला अब त्यो धुलो खान ओभरटेक गर्नु पनि मजा आउँछ क्या। अब कतिवटा गाडीले तान्दैन साला, आफ्नो स्किल्स पनि डिपेन्ड गर्छ नि त त्यसमा त होइन। अनि ए मजा आउँछ नि मजा। धीरज आउँदाखेरि चाहिँ के ल्याइदिन्छु भन्दै थियो क्यामेरा होइन, किन्नु कि म त्यो आउँदा त्यो एन्जलसम्म पर्खिरहनु। अब कोही कोही बेला लामो बाटो हिँड्नुपर्छ, लामो बाटो हिँड्दाखेरि फोनले मात्रै गरिरहनु मिलेन होइन। दामी ल्याइदिन्छु नयाँ ल्याइदिन्छु भन्दै थियो, गोप्रो हिरोको खोइ के को भन्दै थियो। क्या उयो गर्छ होला है, मैले कहिले भने भन्छ होला त्यसले। बिजुलीको पोल ब्ल्याङ ब्लुङ लाइन कति ठाउँमा समस्या हुन्छ होला यस्तो गर्नु। कतिले भन्नुहुन्छ होला बाइक चाहिँ खत्तमै भन्नुहुन्छ होला, बाइक यस्तो हो क्या, कुद्ने ठाउँमा बाइक कुद्छ नि त, यस्तो ठाउँमा बाइक खत्तम हुँदैन। यस्तो ठाउँमा चाहिँ लापरवाही तरिकाले कुदायो, ब्ल्याङ ब्लुङ हालो होइन, स्पिडमा त्यो बम्पर जम्परमा ढुङ्गा सुङ्गामा हालो भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ भने अब कति अब टायर अलिकति खराब हुने, अनि तपाईँको कतिवटा कभर त्यो बाइकको पार्ट्समा ढुङ्गाहरू आएर उछिटिने, ढुङ्गाले लाग्ने हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ बाइक खराब हुने हो क्या। होइन भने त यस्तो ठाउँमा पनि बाइक कुद्ने ठाउँमा त अभियसली बाइक कुद्छ नि त, तर आफूले सेफ तरिकाले कुदाउन सक्नु पऱ्यो क्या त्यति बेला चाहिँ। अब कतिले अब भन्नुहुन्छ नि त मलाई होइन, अब जस्तो मेरो बाबा घर बाबाले पनि भन्नुहुन्छ अब यस्तो बाटोमा बाइक भन्नुहुन्छ, बाइक चाहिँ कुद्छ होइन, नकुद्ने होइन, तर आफूले कुदाउने तरिकामा भर पर्छ। यत्रो ठुल्ठुलो गाडी यस्तो बाटोमा कुद्ने ठाउँमा बाइक त झन् मजाले कुदिहाल्छ नि। त्यो बिग्रेको छ भने चाहिँ यस्तो ठाउँमा बिस्तारो लानु पऱ्यो यसरी होइन। अनि अब रोड यस्तो छ, यस्ता चट्टानहरू छन् यता, बिस्तारो लानु पऱ्यो। यस्तो ठाउँमा डट बाइक हो भने चाहिँ फेरि बिग्रिँदैन, डट बाइक कुद्दैन यस्तोमा कुद्छ। हामीले चाहिँ यस्तोमा बिस्तारो लानु पऱ्यो। यो चाहिँ कहाँबाट आएछ यार, बिहानै आइपुगेछ गाडीहरू यार, सिन्धुलीबाट मात्रै आएको होला हौ यो गाडी कि कहाँबाट, दामी कार रहेछ त। त्यो रोड हेर्नु, उहाँ थियो हाम्रो रोड, यहाँ आएर हिँड्नु परेको छ। यो रोड यस्तो जोडेर यस्तो गएको हो नि त माथि माथि होइन, यहाँ गएको रोड हो। यहाँ हेर्नु न, हेर्नु न यो रोडको पाप्रा पाप्रा छ त्यहाँ, रोडको पाप्रा हेर्नु न। अब यति देखिसक्नुभयो होला बाटो यस्तो यस्तो छ होइन, अगाडि पनि यस्तै यस्तै हो बाटोहरू चाहिँ। माथि हेर्नु त्यो घर पहिरोमा अब कस्तो डेन्जरमा छ त्यो घर आम्मा। अब चाहिँ गाइस भोक लाग्यो यार, पेट कराउन थालिसक्यो। ओहो अगाडि बसाएको छ नि त, ओ बाटो फेरि फेरि उस्तै रहेछ नि त।
रोड त्यहाँ छ, रोड हेर्नु, त्यो रोड हो, हामी यहाँबाट हिँडिरहेको छौँ। यस्तो सबै भत्काइदिएको छ उता। त्यो रोड त सायद पहिरोले नै भत्काएको होला यार यहाँ त, किनभने त्यहाँ खोला आएर पहिरोले हेर्नु न, पहिरो आएर ब्ल्याङ ब्लुङ लगिदिएको छ। ए सब पहिरो आएको। ल्यान्डस्लाइड गाइज, ल्यान्डस्लाइड। यो किर्लिङको पुल कि के पुल भन्छ क्या यहाँ? ए छैन, अब पुलै छैन हेर्नु। यो पुल होइन होला हौ, के हो यो? हेर्नु पहिरो पर आएको। अब चाहिँ लगभग लगभग हामीले अफरोड सक्यौँ गाइज है। सर्ट कमर्सियल ब्रेक लिन्छु होला एकछिन, किनभने भोक लाग्यो, बरोबर लाग्यो भोक मलाई। नभए बाटो यस्तो हुन्छ क्या, नभत्काएको हेर्नु, हरियाली चारतिर सन है, दामी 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 दामी। यतिको बाटोमा त अलिकति रन्काउनु पऱ्यो नि त गाइज, होइन त? रुनु पार्नु पऱ्यो नि त बाइक। हेर्नु अब यहाँबाट हामी जानुपर्ने खासमा माथि हो, यता रोड बिग्रेको छ, हामी तल झर्छौँ। अब हेर्नु कस्तो चाहिँ यस्तो आएको छ क्या पुरै, बसमा हेर्नु खसिहालिरहेछ सयपत्रीहरू बस्यो नि। हेर्नु रोड, ओ my God. Video लास्टै अस्तिको भिडियो पनि मैले रेकर्ड गरेर राखेको छु, अपलोड गर्न पाएको छैन, एडिट गर्न पाएको छैन होइन। अब यो भिडियो अस्तिको भिडियो तनाव छ त यार, मलाई त कहिले गरिसक्नु। ओ चेकिङ रहेछ फेरि, एकतर्फी बनाइदिएको रहेछ, चिप्लो चिप्लो बाटो चिप्लो। के त्यो गाडी उता पो जान आँटेको थियो क्या, सरहरू बसिरहनु भएको छ। यति खाले बाटो भेट्दाखेरि चाहिँ अलिकति रन्काउनु पर्ने हुन्छ, रन्का बुँदै गर्नुपर्ने हुन्छ होइन, किनभने रङ्गा बुँदै गरेन भने ढिलो हुन्छ नि त जानलाई होइन। खाली रोडमा त के गर्नु, बिस्तारो कुदाउने कुरा आउँदैन होइन। अब खाली आँखाले देखेछन् केही छैन, बाटोमा हेर्नु न केही छ त, अगाडि गाडी आएको पछाडि गाडी आएको केही छैन, यति भएपछि त रन्काउन पाइयो नि त। सेफ राइड होइन रङ्गा बुँदे, तर बाटो चाहिँ कति बेला खाल्टो आउँछ भनेर थाहा हुँदैन है यहाँ। मैले भिडियो फोनमा कन्टिन्यू अब यस्तो नि त, फोनमा त अब तपाईँको उठ्दै निकाल्दै के अरे फोन निकाल्दै हाल्दै निकाल्दै हाल्दै गर्नु पऱ्यो क्लियर ठाउँ देखाउनलाई होइन। अनि अब मैले चाहिँ यो कन्टिन्यू गरेको एक घन्टा भइसक्यो यो भिडियो, ठ्याक्कै कन्टिन्यू भिडियो गरिरहेको छु क्या। अब कति यस्तो अफ रोडमा कहाँ फेरि के अफ गर निकाल रोक कन्टिन्यू गर्दा अब क्यामेरा भएको ठ्याक्कै थिचो ठ्याक्कै अन हुन्छ होइन, ठ्याक्कै थिचो। यहाँ पनि हुन त हुन्छ तर मिलाउनु पऱ्यो नि त, 0.5 के हुन्छ आइफोनमा यताउता। ठ्याक्कै एक घन्टा भइसक्यो। अब यो एक घन्टाको भिडियोलाई काट्दै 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 राम्रो राम्रो पार्टहरू देखाउँदै देखाउन हुने पार्टहरू देखाउँदै तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ क्या। त्यही हो क्या एडिट होइन, भिडियो छान्नु पऱ्यो, गाह्रो छ। अब सिन्धुली पुगेपछि भेट्नुपर्ने हुन्छ कि खाजा खाने टाइममा तपाईँलाई यसो कफी टाइममा भेट्नुपर्ने हुन्छ कि भन्ने कुरा लागिरहेछ मलाई होइन। हेर्नु तल घरहरू भत्काएको, घरको टुक्राहरू हेर्नु त। रन्का बुधे कार्यक्रम जारी छ हाम्रो, रन्का बुधे कार्यक्रम। बर्दिवास 105 किलोमिटर गाइस, यहाँबाट बर्दिवास 105 किलोमिटर। सिन्धुली गाडी घुमेर हेर्दा सुनतलीमाई कतिमा राम्रो घरबार मार्यो नि मायाले मार्यो। अब हामी अलिक अगाडि पुगेर भेट्नुपर्ने हुन्छ ल गाइज। अब रोड यस्तै छ होइन, खाली खाली छ, एक्लै हुँदा अलिक रन गर्नु पनि पर्ने हुन्छ। अब ठक्क कफी टाइममा हजुर समक्ष म एउटा छोटो कमर्सियल ब्रेक, कफी ब्रेक लिएर आइपुग्ने छु है त। गाइज हामी चाहिँ यहाँ मन्दिर ऐना ऐना लगाएको ठाउँमा आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ सब ठाउँमा ऐना ऐना छ।
एक्चुअलमा यहाँ चाहिँ आफ्नो गाडीको नम्बर प्लेट कि खोइ के नम्बर लेखेर ऐनामा टाल्नुपर्छ अरे भन्ने सुनेको थिएँ क्या मैले चाहिँ। त्यो हुँदा चाहिँ खोइ के एक्सिडेन्ट हुँदैन अथवा अलिकति रक्षा हुन्छ भन्ने सुनेको थिएँ। यो कुरा पनि मैले बुझेको छुइनँ, म यहाँ सोधौँ न के रहेछ यसको मेन मान्यता चाहिँ। सेती देवी माता हुँदो रहेछ यहाँ चाहिँ। जय मा रक्षा गर। म चाहिँ आइपुगेँ। यहाँ चाहिँ यस्तो छ नम्बर प्लेटहरू लेखेर राख्नुहुँदैछ। म सोध्नु पऱ्यो गुरुबालाई के रहेछ। सेती देवी माता हुँदो रहेछ यहाँ चाहिँ।
यो राखिदिनु, यो राख्ने है। टिका लाउँ हजुर।
टिका लाउनु यो खासमा यसमा ऐना लेख्नुको कारण के हो यो चाहिँ?
यो चाहिँ तपाईँको सेती देवी माताको सिँगारको सामान हो। देवी खुसी हुन्, यात्रामा चाहिँ नि दुर्घटना नपरोस्, यात्रा सफल होस् भनेर यहाँ पहिले दुर्घटना भएको ठाउँ हुनाले हिँड्दा डुल्दा राम्रो होस् भनेर ऐना चलाएर हिँड्नु।
हजुर। ए हजुर हजुर। ए ऐना चढाएर हिँड्नुपर्ने। अनि यहाँ नम्बरले पनि लेख्नु हुँदो रहेछ नि आफ्नो गाडीको।
आफ्नो गाडी चाहिँ मैले यति नम्बर गाडी नम्बर चलाएको छु होइन, अनि यो गाडी चाहिँ न पैसा नठोकियोस्, नजुधोस्, हिँड्दा डुल्दा राम्रो होस्, दुर्घटना नपरोस्, हे परमेश्वर सेती देवी सेती भनेर हिँड्ने।
हजुर। ए ऐना यहाँ किन्न पाउँछ?
पाउँछ 100 रुपियाँ।
कति पर्छ? ए दिनु न।
यसलाई चाहिँ ढोगेर हाम्रो मनोकामना सिद्ध होस्, यात्रा सफल होस्, घर परिवार राम्रो होस्, रोग व्याधि दुःख सबै हराउनुहोस्, भुलचुक माफ गर्नु, क्षमा गर्नुहोस् भनेर सेती देवी सेती सम्झेर ढोगेर जस्ता मात्रै राखिदिनु होला। भोलि बिहान हर मान्छेले झन्डाइदिनुहुन्छ, केही लेख्नुहुन्छ आफ्नो नामहरू नम्बर लेख्न पाइन्छ।
हजुर गाडीको नम्बर लेख्नु नि, म लेखेर ल्याउँछु ल।
हुन्छ,
यहाँ चाहिँ पहिले चाहिँ एक्सिडेन्ट बेसी भएको कारणले यहाँ माताको मन्दिर रहेछ, सेतीदेवी माता। यहाँ चाहिँ अनि अब आफ्नो यहाँ मनोकामना अथवा ढोगेर चढाउँदाखेरि चाहिँ त्यस्तो रक्षा गर्नुहुँदो रहेछ होइन। मैले चाहिँ मेरो गाडीको नम्बर प्लेट लेख्न आँटेको है। ल मैले आफ्नो गाडीको नम्बर प्लेट लेखिसकेँ। जय मा लेख्नु पऱ्यो होइन। ल गाइज, जय सेतीदेवी माता, गाडी नम्बर है, गाडी नम्बर बुझिन्छ होला। मैले चाहिँ अब यहाँ उहाँ दिँदैछु। सबैको रक्षा गर्नुहोस्, हजुरहरूलाई पनि गाडीहरूमा रक्षा गर्नुहोस् सबैको। यो चाहिँ आफै टाँग्नुपर्ने?
आफै टाँग्दा हुन्छ, जस्ता मात्रै राखिदिनु भने हाम्रो मान्छे झन्डाइदिनुहुन्छ। 100 रुपियाँ ऐनाको दिनुपर्छ।
ए हुन्छ, यो कहाँ झुन्डाइदिनु पर्ने? जहीँ भयो
हुन्छ, अहिले हावाले झारेर चाहिँ अलि अगाडि जानुपर्छ, जम्मै जस्ताहरू खाली छ।
एउटा खाली रहेछ, मैले यहाँ झुन्डाइदिएछु है त। यहाँभन्दा पनि यहाँ झुन्ड्नु पर्ला हौ। मैले झुन्डाइसकेँ। त्यति मात्र रक्षा गर्नुहोस्, गाडीमा हिँड्दाखेरि केही नहोस्, घर परिवार सबै सुखी।
होस्, हिँड्दा डुल्दा राम्रो होस्, जय जय
यहाँको मान्यता त बुझिहाल्नुभयो होला। यहाँ चाहिँ यस्तो मान्यता रहेछ, कस्तो भने चाहिँ अब म फेरि दोहोऱ्याइदिन्छु ल। सेतीदेवी माताको यहाँ मन्दिर रहेछ, थान रहेछ। अनि यहाँ चाहिँ अब गाडीहरू धेरै एक्सिडेन्ट हुनुको कारणले माताले यहाँ रक्षा गर्नुहुन्छ भनेर माता हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ ऐना 100 रुपियाँ पर्दो रहेछ एकजनाको। यहाँ चाहिँ आफ्नो गाडीको नम्बर प्लेट अथवा आफ्नो परिवारलाई सुखी के आफूलाई के छ समस्या त्यो लेखेर राख्दा चाहिँ अलिक रोकथाम हुँदो रहेछ भनेर रहेछ। अनि मैले पनि लेखिसकेँ। मेरो चाहिँ त्यहाँ छ, यहाँ चाहिँ 7258। अब यहाँबाट हामी जानुपर्ने हुन्छ, हामी अगाडि गएर चिया खाने ठाउँमा गएर भेट्नेछौँ तपाईँहरूलाई फेरि। अनि गाडीको चेन चाहिँ तपाईँको लास्टै खराब भएको छ, चेनमा चाहिँ अब धुनुपर्ने हुन्छ, गाडी पनि धुनुपर्ने हुन्छ। अनि त्यति बेला चाहिँ फेरि भेट्नुपर्ने हुन्छ। ल यहाँ हजुरहरूलाई पनि सबैलाई, मेरो भ्युवर्सलाई सबैको मनोकामना पुरा होस्, सबैलाई रक्षा गर्नुहोस्। मैले यही मनोकामना सबैको लागि माग्दैछु। अहिले हामी च्यातिनुपर्ने हुन्छ।
A few moments later.
Guys मेरो बाइक चाहिँ मैले त्यहाँ वास गर्न दिइरहेको छु है, वास हुँदैछ त्यहाँ बाइक। म चाहिँ यहाँ कफी टाइम गाइज।
भएको टाइम छ। अनि सिन चाहिँ यता तपाईँको यस्तो छ है, सिन छ। यहाँबाट खुर्कोट समथिङ 8-9 किलोमिटर छ अब। अनि यहाँ बाइक धुने ठ्याक्कै ठाउँ देखेँ अनि धोइदिइहालेँ क्या, कस्तो कराइसक्यो चेन। अनि त्यही भएर यस्तै छ है, हेर्दै गर्नुपर्ने हुन्छ।
2,000 years later.
Guys म चाहिँ विमान क्रस भइसकेँ। यहाँ चाहिँ एकछिन यसो ब्याग स्याग फेरि कसेर गर्मी भयो क्या लास्टै। अनि यो मात्रै लाएर चल्दिएको म चाहिँ लास्ट घाम लागिरहेछ। अब चाहिँ बाटो लगभग राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ, आनन्द खालको चिल खालको। अब अझै लाग्छ बिर्तामोड बिस्तारै बिस्तारै आनन्दले जाने हो, खाली बाटोमा चाहिँ तोप्ने हो, अरू त अब बिस्तारै जाने हो। पछाडि फेरि अस्ति जाँदाखेरि चाहिँ ब्याग मजाले बाँधेको थिएँ क्या, कसरी बाँधेको थियो दामी हलिँदैन हलिँदैन थियो। आज चाहिँ खोल्दै लाउँदै खोल्दै लाउँदै गएर तनाव भइसक्यो क्या, लुगा हाल फेरि निकाल, फेरि पर्सहरू पनि त्यहीँ राखेको छु होइन। 17,058 भनेपछि 700 झन्डै 800 किलोमिटर कुद्न आँटेको गएर आइएछ। अब यहाँबाट 200 भनेपछि 1000 समथिङ एराउन्ड हजार किलोमिटर हुन्छ हौ। 91, 92, 93 पुग्दैछ स्पिडहरू। अब खाली रोड भएपछि रन्का बुझे हुन्छ होइन। 100, 100, 100, 101, come on. Katari 37 kilometer, Gaighat 89, Dharan 163। Rankabude हो क्या गाइज, अब रन्काबुदे, let's go. अहिले यहाँबाट जाने हाइएसहरू धुलीखेल पुग्न तपाईँको 6, 6:30, 7 बज्छ, किनभने त्यो जामले गर्दाखेरि त्यहाँ बाटो बिग्रिएको कारणले गर्दाखेरि त्यति बज्छ। अहिले जति तोपिन सक्यो त्यति तोपिने हो क्या। उहाँ अब बेसी गाडी भयो भने जाम पर्छ, अनि बेसी जाम भयो भने अनि फेरि समस्या हुन्छ। सिनेमेटिक सर्ट हेर्नु होला गाइज होइन, हेरिरहनु पर्ने हुन्छ है। अब हामी चतरा त्यो पुलमा भेट्नुपर्छ जस्तो लाग्यो है। के नि ब्याट्रीको समस्या, के को समस्या। जाममा ट्राफिक लाइटमा पर्यो। यो चाहिँ गाईघाट हो, हामी अहिले गाईघाटमा छौँ। Go, let's go guys, let's go. हामी चाहिँ यसो खाजा खाएर चाहिँ जानुपर्ने हुन्छ, पहिला खाजा चाहिँ खान्छौँ ल हामी। अहिले चाहिँ हामी चतरा पुल आइपुग्यौँ। यो चाहिँ चतरा पुल हो है। यस्तो छ यहाँ चाहिँ तपाईँको 3:58 भएछ, 4 बजे यहाँ आइपुग्यौँ। अब 2 घन्टा लाग्छ होला घर जानलाई, 6 बजे पुग्छौँ होला। हावा लास्टै चलिरहेको छ आज। आम्मामा यस्तो छ यहाँ चाहिँ, दामी छ, दामी दामी।
अब डाइरेक्ट घर पुगेर हामी भिडियो अन गर्छौँ। छैन ब्याट्री मेरो त यार, तनाव छ। यो बिस्ट भइहाल्यो, यसलाई पनि लगेर आयो काठमाडौँ। Thank you Har Har Mahadev. मैले पशुपतिबाट यहाँ एउटा ल्याएको छु लाउने, त्यो लगाउँछु म यहाँ छिटै। बाई बाई गाइज, अब हामी घर गएर भेट्नु पर्ने हुन्छ।
5 hours later.
Finally घर आइपुगेँ म होइन। घर आइपुग्दा चाहिँ अब बिमारी भयो जस्तो भयो म। अब पर गल्लिएको छ 7:30, 6, 6:30 कति बजी आइपुगेको नि। आएर झप्प ढलेको, मुखसुख धोएँ, फ्रेस भएँ। भ्लग हेर्नु होला, हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। म चाहिँ अलिक बिमारी जस्तो भएँ, म रेस्ट गर्छु। हर हर Mahadev. Thanks for watching guys, I love you beautiful peoples. के बोल्नु के नबोल्नु भइसक्यो गलेर। अहिले म सुत्छु। Good night, have a sweet dream, bye bye guys.